ओम शान्ति। आज 6 तारिकको बाणी छ, 6/12/2025। सारमा बाबा बताउनुहुन्छ, मिठे बच्चे, यो शरीररूपी खेलौना आत्मारूपी चैतन्य चाबीबाट चल्छ। आफूलाई आत्मा निश्चय गरेमा तिमी निर्भय बन्छौ। मिठे बच्चे, यो शरीररूपी खेलौना आत्मारूपी चैतन्य चाबीबाट चल्छ। आफूलाई आत्मा निश्चय गरेमा तिमी निर्भय बन्छौ। प्रश्न, आत्मा शरीरसँग खेल खेल्दै तल आएको छ, त्यसैले त्यसलाई कुन नाम दिइन्छ? आत्मा शरीरसँग खेल खेल्दै तल आएको छ, त्यसैले त्यसलाई कुन नाम दिइन्छ? उत्तर, कठपुतली। जसरी ड्रामामा कठपुतलीहरूको खेल देखाइन्छ, त्यसै गरी नै तिमी आत्माहरू पनि कठपुतली जसरी 5000 वर्षमा खेल खेल्दै तल आइपुगेका छौ। बाबा आउनुभएको छ तिमी कठपुतलीहरूलाई माथि चढ्ने मार्ग बताउन। अब श्रीमतको चाबी लगायौ भने तिमी माथि जान्छौ। गीत छ, महफिल में जल उठी समा परवानों के लिए, प्रीत बनी है दुनिया मर जाने के लिए। सुन्नुभएको होला हजुरहरूले सबैले यो गीत। महफिल में जल उठी समा, महफिल में जल उठी समा परवानों के लिए, प्रीत बनी है दुनिया में मर जाने के लिए। त्यसकारण महफिल भनेको धेरै ठुलो सभामा चाहिँ जल उठी समा भनेको परमात्मा ज्योति चाहिँ जल्नुभयो अर्थात् जाग्नुभयो, उदाउनु भयो। अनि परवानो के लिए भनेको पुतलीहरूको लागि, किनकि ज्योति बल्छ पुतलीको लागि, अनि त्यो पुतलीमा गएर फेरि परवाना मर्छ, होमिन्छ। प्रीत बनी है दुनिया मर जाने के लिए। ओम शान्ति। रुहानी बाबाले रुहानी बच्चाहरूलाई श्रीमत दिनुहुन्छ। कहिलेकाहीँ कसैको चालचलन राम्रो भएन भने आमा बुवाले भन्छन् तिमीलाई कुनै बेला ईश्वरले मत दिउन्। बिचराहरूलाई यो थाहा छैन ईश्वरले साँच्चै नै मत दिनुहुन्छ। अहिले तिमी बच्चाहरूलाई ईश्वरीय मत मिलिरहेको छ, अर्थात् रुहानी बाबाले रुहानी बच्चाहरूलाई श्रेष्ठ मत दिइरहनु भएको छ श्रेष्ठ बन्नका लागि। अहिले तिमीले जान्दछौ हामी श्रेष्ठभन्दा श्रेष्ठ बनिरहेका छौँ। बाबाले हामीलाई कति उच्च मत दिनु भइरहेको छ। हामी उहाँको श्रीमतमा चलेर मनुष्यबाट देवता बन्छौँ। त्यसैले सिद्ध हुन्छ मनुष्यलाई देवता बनाउने उहाँ बाबा नै हुनुहुन्छ। सिखहरूले पनि गाउँछन्, मनुष्य से देवता किए करत नलागिवार। मनुष्य से देवता किए करत नलागिवार भनेको मनुष्यबाट देवता बनाउन ईश्वरलाई धेरै बेर लाग्दैन, अर्थात् एक सेकेन्डमा बनाइदिनुहुन्छ। त्यसैले अवश्य मनुष्यबाट देवता बनाउने मत दिनुहुन्छ। उहाँको महिमामा गायन गरिएको छ, एक ओमकार निराकार, कर्ता पुरुष निर्भय, तिमी सबै निर्भय हुन्छौ। आफूलाई आत्मा सम्झन्छौ नि आत्मालाई कुनै भय अर्थात् डर हुँदैन। बाबा भन्नुहुन्छ बच्चे निर्भय बन, भय फेरि के को, डर फेरि के को? तिमीलाई कुनै भय छैन। आफ्नो घर बसेर पनि तिमीले बाबाको श्रीमत लिइरहन्छौ, तर श्रीमत कसको, कसले श्रीमत दिनुहुन्छ? यी कुरा गीतामा त छैनन्। अहिले तिमी बच्चाहरूले बुझेका छौ। बाबा भन्नुहुन्छ तिमी पतित बनेका छौ, अब पावन बन्नको लागि म एकलाई याद गर। यो पुरुषोत्तम बन्ने मेला सङ्गममा नै हुन्छ। धेरै आएर श्रीमत लिन्छन्। यसलाई भनिन्छ ईश्वरसँग बच्चाहरूको मेला। ईश्वर पनि निराकार हुनुहुन्छ, बच्चाहरू आत्माहरू पनि निराकार छन्। हामी आत्मा हौँ, यसमा पक्का पक्का बानी बसाल्नु छ। जसरी खेलौनालाई चाबी दियो भने डान्स गर्न थाल्छन्, हैन? खेलौनालाई चाबी दियो भने डान्स गर्न थाल्छन्। त्यस्तै आत्मा पनि यस शरीररूपी खेलौनाको चाबी हो। आत्मा यस शरीरमा छैन भने केही पनि गर्न सक्दैन। आत्मा यस शरीरमा छैन भने केही पनि गर्न सक्दैन। तिमी हौ चैतन्य खेलौना। खेलौनालाई चाबी दिएन भने कामको हुँदैन, कुनै काम गर्दैन, रोकिन्छ। आत्मा पनि चैतन्य चाबी हो र यो अविनाशी अमर चाबी हो। बाबा सम्झाउनुहुन्छ, मैले हेर्छु नै आत्मालाई। आत्माले सुन्छ, यसमा पक्का बानी बसाल्नु छ। यो चाबी बिना शरीर चल्न सक्दैन। यिनलाई पनि अविनाशी चाबी मिलेको छ। 5000 वर्ष यिनको चाबी चल्छ। चैतन्य चाबी भएको कारणले चक्र घुमिरहन्छ। यी हुन् चैतन्य खेलौना। बाबा पनि चैतन्य हुनुहुन्छ। चाबी पुरा भइसकेपछि फेरि बाबा नयाँ तरिकाले युक्ति बताउनुहुन्छ, मलाई याद गरेमा फेरि चाबी लाग्छ, अर्थात् आत्मा तमो प्रधानबाट सत्व प्रधान बन्छ। जसरी मोटरमा पेट्रोल सकिएपछि फेरि भरिन्छ नि, अहिले तिम्रो आत्माले जान्दछ हामी भित्र पेट्रोल कसरी भरिन्छ। ब्याट्री खाली भएपछि फेरि त्यसमा पावर भरिन्छ नि, ब्याट्री खाली भयो भने लाइट खतम हुन्छ। अब तिम्रो आत्मा रूपी ब्याट्री भरिन्छ, जति जति याद गर्छौ त्यति पावर भरिँदै जान्छ। यतिका 84 जन्मको चक्कर लगाएर ब्याट्री खाली भएको छ, सतो रजो तमोमा आएको छ। अब फेरि बाबा आउनु भएको छ चाबी दिन, अर्थात् ब्याट्रीलाई भर्नको लागि पावर भएन भने मनुष्य कस्ता बन्छन्? त्यसैले अब यादबाट नै ब्याट्रीलाई भर्नु छ। यसलाई मानवीय ह्युमन ब्याट्री भनौँ। बाबा भन्नुहुन्छ मसँग योग लगाऊ। यो ज्ञान एउटै बाबाले दिनुहुन्छ। सद्गतिदाता उहाँ एक बाबा नै हुनुहुन्छ। अहिले तिम्रो सारा ब्याट्री भरिन्छ जो फेरि 84 जन्म पुरा पाठ खेल्छौ। जसरी ड्रामामा कठपुतलीहरू नाच्छन् नि, तिमी आत्माहरू पनि त्यसै गरी कठपुतली जस्तै हौ। माथिबाट ओर्लँदै 5000 वर्षमा एकदम तल आउँछौ, फेरि बाबा आएर माथि चढाउनुहुन्छ। त्यो त एउटा खेलौना हो। बाबाले अर्थ सम्झाउनुहुन्छ चढ्ती कला र उतर्ती कलाको। 5000 वर्षको कुरा हो। बाबाले अर्थ सम्झाउनुहुन्छ चढ्ती कला र उतर्ती कलाको 5000 वर्षको कुरा हो। तिमीले बुझेका छौ श्रीमतबाट हामीलाई चाबी मिलिरहेको छ। हामी फुल सतोप्रधान बन्छौँ, फेरि सारा पाठ रिपिट गर्छौँ। कति सहज कुरा छ बुझ्ने र सम्झाउने। फेरि पनि बाबा भन्नुहुन्छ बुझ्छन् उनीहरूले नै जसले कल्प पहिला बुझेका थिए। तिमीले जतिसुकै मेहनत गर तर धेरै बुझ्दै बुझ्दैनन्। बाबाले समझ त सबैलाई एकै नासको दिनुहुन्छ। जहाँ बसेर पनि बाबालाई याद गर्नु छ। अगाडि ब्राह्मणी नभए पनि तिमी यादमा बस्न सक्छौ। तिमीलाई थाहा छ बाबाको यादबाट नै हाम्रा भित्र भएका विकर्महरू विनाश हुन्छन्। त्यसैले त्यो यादमा बस्नु छ। कसैलाई बसाउने आवश्यकता छैन। खाँदा पिउँदा स्नान आदि गर्दा बाबालाई याद गरिराख। केही समय अरू कोही सामुन्ने बस्छन् यस्तो होइन, उनीहरूले तिमीलाई मद्दत गर्छन् होइन। हरेकले आफैलाई आफैले मद्दत गर्नुपर्छ। ईश्वरले त मत दिनुभएको छ, यसो यसो गरेमा तिम्रो दैवी बुद्धि बन्दै जान्छ। यो प्रलोभन दिइन्छ। श्रीमत त सबैलाई दिइरहनुहुन्छ। यति अवश्य हो, कसैको बुद्धि सुस्त हुन्छ, कसैको तिखो हुन्छ। पावनसँग योग छैन भने ब्याट्री चार्ज हुँदैन। बाबाको श्रीमत मान्दैनन्, योग लाग्दैन। तिमीले अहिले फिल गर्छौ हाम्रो ब्याट्री भरिँदै गइरहेको छ। तमोप्रधानबाट सतोप्रधान त अवश्य बन्नु छ। यस समयमा तिमीलाई परमात्माको श्रीमत मिलिरहेको छ। यस समयमा तिमीलाई परमात्माको श्रीमत मिलिरहेको छ। यो दुनियाँले बिल्कुल बुझ्दैनन्। बाबा भन्नुहुन्छ मेरो यस मतबाट तिमी देवता बन्छौ, यसभन्दा उँचा चिज अरू कुनै हुन सक्दैन। त्यहाँ यो ज्ञान हुँदैन। ड्रामा यस्तो पनि बनेको छ। तिमीलाई पुरुषोत्तम बनाउनको लागि बाबा सङ्गममा नै आउनुहुन्छ, जसको यादगार फेरि भक्तिमार्गमा मनाउँछन्। विजया दशमी पनि मनाउँछन् नि। बाबा आउनुहुन्छ, त्यसपछि विजया दशमी हुन्छ। 5000 वर्षपछि हरेक कुरा रिपिट हुन्छ। तिमी बच्चाहरूलाई नै यो ईश्वरीय मत अर्थात् श्रीमत मिल्छ, जसबाट तिमी श्रेष्ठ बन्छौ। तिम्रो आत्मा सत्वप्रधान थियो, त्यो आत्मा ओर्लँदा ओर्लँदा तमोप्रधान भ्रष्ट बनेको छ। फेरि बाबाले बसेर ज्ञान र योग सिकाएर सत्वप्रधान श्रेष्ठ बनाउनुहुन्छ। बाबाले बताउनुहुन्छ तिमी कसरी सिँढीबाट तल ओर्लन्छौ। ड्रामा चलिरहन्छ। यस ड्रामाको आदि मध्य अन्तलाई कसैले पनि जान्दैनन्। बाबाले सम्झाउनु भएको छ, अब तिमीलाई स्मृति आएको छ नि, हरेकको जन्मको कहानी त सुनाउन सकिँदैन, लेखिँदैन, जुन पढेर सुनाइन्छ। यो कुरा बाबा बसेर सम्झाउनुहुन्छ। अहिले तिमी नै ब्राह्मण बनेका छौ, फेरि तिमी नै देवता बन्नु छ। बाबाले सम्झाउनु भएको छ, ब्राह्मण, देवता, क्षत्रिय तिनै धर्म मैले स्थापना गर्छु। अहिले तिम्रो बुद्धिमा छ, हामी बाबाबाट ब्राह्मण वंशी बन्छौँ, फेरि सूर्यवंशी चन्द्रवंशी बन्छौँ। जो फेल हुन्छन् उनीहरू चन्द्रवंशी बन्छन्। केमा फेल? योगमा फेल। ज्ञान त धेरै सहजै सम्झाइएको छ। कसरी तिमीले 84 को चक्कर लगाउँछौ, मनुष्यले त 84 लाख जन्म भनिदिन्छन्। त्यसैले कति टाढा गएका छन्। अहिले तिमीलाई ईश्वरीय श्रीमत मिल्छ। ईश्वर त आउनुहुन्छ नै एकपटक मात्र, त्यसैले उहाँको श्रीमत पनि एकपटक मात्रै मिल्छ। एउटै देवी देवता धर्म थियो, अवश्य उनीहरूलाई ईश्वरीय मत मिलेको थियो। त्यसभन्दा अगाडि त भयो सङ्गम युग। बाबा आएर दुनियाँलाई परिवर्तन गराउनुहुन्छ। अब तिमी पनि परिवर्तन भइरहेका छौ। यस समयमा तिमीलाई बाबाले परिवर्तन गर्नुहुन्छ। तिमीले भन्छौ कल्प कल्प हामी परिवर्तन हुँदै आएका छौँ, परिवर्तन हुँदै जान्छौँ। तिमीले भन्छौ यो चैतन्य ब्याट्री हो नि, हैन? शरीर रूपी मोटरमा आत्मा चैतन्य ब्याट्री हो, त्यो हो जड। दुनियाँको ब्याट्री जड हो, हामी चैतन्य आत्मा रूपी ब्याट्री हौँ। बच्चाहरूलाई थाहा भएको छ 5000 वर्षपछि बाबा आउनु भएको छ। उहाँले श्रेष्ठभन्दा श्रेष्ठ श्रीमत दिनुहुन्छ। उँचाभन्दा उँचा भगवानको उच्च श्रीमत मिल्छ, जसबाट तिमीले उँचा पद प्राप्त गर्छौ। तिमीसँग कोही आयो भने भन तिमीहरू ईश्वरका सन्तान हौ। ईश्वर शिव बाबा हुनुहुन्छ। जयन्ती शिव जयन्ती पनि मनाउँछन्। उहाँ सद्गति दाता पनि हुनुहुन्छ। उहाँको त आफ्नो शरीर छैन।
त्यसो भए कोद्वारा मत दिनुहुन्छ? तिमी पनि आत्मा हौ, यस शरीरद्वारा कुराकानी गर्छौ नि, शरीर बिना आत्माले केही पनि गर्न सक्दैन। निराकार बाबा पनि कसरी आउनुहुन्छ? गायन पनि छ, रथमा आउनुहुन्छ। फेरि बसेर कसैले के कसैले के बनाएका छन्। त्रिमूर्ति पनि सूक्ष्म वतनमा बसेको देखाएका छन्। बाबा सम्झाउनुहुन्छ, यी सबै हुन् साक्षात्कारका कुरा। बाँकी रचना त सारा यहाँ नै हुन्छ नि, त्यसैले रचयिता बाबा पनि यहाँ आउनुपर्छ। पतित दुनियाँमा नै आएर पावन बनाउनु छ। यहाँ बच्चाहरूलाई डाइरेक्ट पावन बनाइरहनु भएको छ। बुझेका छन्, फेरि पनि ज्ञान बुद्धिमा बस्दैन, कसैलाई सम्झाउन सक्दैनन्, श्रीमतलाई पालना गर्दैनन् भने श्रेष्ठ भन्दा श्रेष्ठ बन्न सक्दैनन्। जसले बुझ्दै बुझ्दैनन् उनीहरूले के पद पाउँछन्? जति सेवा गर्छन् त्यति उँचा पद पाउँछन्। बाबाले भन्नुभएको छ हड्डी हड्डी सेवामा लगाउनु छ, अलराउन्डर सेवाधारी बन्नु छ, अलराउन्ड सेवा गर्नु छ। बाबाको सेवामा हामी खुब मेहनत गर्न, हड्डी दिन पनि तयार छौँ। धेरै बच्चीहरू सेवाको लागि तडपिरहन्छन्। बाबा हामीलाई छुटाउनुहोस्, त्यसपछि हामी सेवामा लाग्छौँ, जसबाट धेरैको कल्याण हुन्छ। सारा दुनियाँले त जिस्मानी सेवा गर्छ, त्यसबाट त तल सिँढी तल ओर्लँदै आउँछौ। अहिले यस रुहानी सेवाबाट चढ्ती कला हुन्छ। हरेकले बुझ्न सक्छन् यी फलानाले हामीले भन्दा धेरै सेवा गर्छन्। बच्चीहरू राम्रो सेवाधारी छन् भने सेन्टर पनि सम्हाल्न सक्छन्। क्लासमा नम्बरबार बस्छन्। यहाँ त नम्बरबार बसाउँदैनन्, दुखी हुन्छन्, बुझ्न त सक्छन् नि, सेवा गर्दैनन् भने अवश्य पद पनि कम मिल्छ। नम्बरबार पद धेरै हुन्छन् नि, तर त्यो हो सुखधाम, यो हो दुःखधाम। त्यहाँ बिमारी आदि केही पनि हुँदैन। बुद्धिले काम लिनुपर्छ, बुझ्नुपर्छ। हामीले त धेरै सानो पद पाउँछौँ, किनकि सेवा त गर्दैनौँ। सेवाबाट नै पद मिल्न सक्छ। आफ्नो जाँच आफैले गर्नुपर्छ। हरेकले आफ्नो अवस्थालाई आफैले जान्न सक्छन्। मम्मा बाबाले पनि सेवा गर्दै आउनु भएको छ। राम्रा राम्रा बच्चाहरू पनि छन्। जागिरमा भए पनि उनीहरूलाई भनिन्छ आधा तलबमा पनि छुट्टी लिएर गएर सेवा गर, बाधा छैन। जो बाबाको दिलमा बस्छन् उनीहरू नै ताउसी तख्तमा बस्छन्। नम्बरबार पुरुषार्थ अनुसार यस्तै बच्चाहरू विजय मालामा आउँछन्, अर्पण पनि हुन्छन्, सेवा पनि गर्छन्। कोही अर्पण त हुन्छन् तर सेवा गर्दैनन् भने सानो पद मिल्छ। यो राजधानी स्थापना हुन्छ श्रीमतबाट, यस्तो कहिले सुन्यौ? अथवा पढाइबाट राज्य भाग्य स्थापना हुन्छ, यो कहिले सुन्यौ, कहिले देख्यौ? हो, दान पुण्य गर्नाले राजाको घरमा जन्म लिन सक्छन्, बाँकी पढाइबाट राजकीय पद पाए यस्तो कहिले सुनेका छैनौ होला। कसैलाई पनि थाहा छैन। बाबा सम्झाउनुहुन्छ, तिमीले त पुरा 84 जन्म लिएका छौ, अब तिमी माथि जानु छ। धेरै सजिलो, तिमीले कल्प कल्प बुझ्छौ नम्बरबार पुरुषार्थ अनुसार। बाबाले याद प्यार पनि नम्बरबार पुरुषार्थ अनुसार दिनुहुन्छ। धेरै याद प्यार उनीहरूलाई दिनुहुन्छ जो सेवामा छन्। त्यसैले आफ्नो जाँच गर्नु छ, म बाबाको दिलमा चढेको छु, मालाको दाना बन्न सक्छु। नपढेकाले अवश्य पढेकाको अगाडि गएर भारी बोक्छन्। बच्चाहरूले पुरुषार्थ गरून् भनेर बाबाले सम्झाउनुहुन्छ, तर ड्रामामा पाठ छैन भने फेरि जतिसुकै मेहनत गरे पनि चढ्दै चढ्दैनन्। कुनै न कुनै ग्रह दशा लाग्छ। देह अभिमानबाट नै फेरि अरू विकार आउँछन्। मुख्य कडा बिमारी हो देह अभिमानको। सतयुगमा देह अभिमानको नाम निशाना हुँदैन, त्यहाँ त हो नै तिम्रो प्रारब्ध। यो यहाँ बाबाले सम्झाउनुहुन्छ, अरू कसैले यस्तो श्रीमत दिँदैनन्। आफूलाई आत्मा सम्झेर एक बाबालाई याद गर। यो हो मुख्य कुरा, लेख्नुपर्छ। निराकार भगवान भन्नुहुन्छ, म एकलाई याद गर, आफूलाई आत्मा सम्झ, आफ्नो देहलाई पनि याद नगर। जसरी भक्तिमा पनि एक शिवको नै पूजा गर्छौ, अब ज्ञान पनि केवल मैले नै दिन्छु, बाँकी सबै हो भक्ति। एउटै शिव बाबाबाट तिमीलाई अव्यभिचारी ज्ञान मिल्छ। यो ज्ञान सागरबाट रत्न निस्कन्छन्, त्यो सागरको कुरा होइन। यहाँ ज्ञानको सागरले तिमी बच्चाहरूलाई ज्ञान रत्न दिनुहुन्छ, जसबाट तिमी देवता बन्छौ। शास्त्रहरूमा त के के कुरा लेखिदिएका छन्, सागरबाट देवता निस्के फेरि रत्न दिए। यो ज्ञान सागरले तिमी बच्चाहरूलाई रत्न दिनुहुन्छ। तिमीले ज्ञान रत्न टिप्छौ, पहिला पत्थर टिप्थ्यौ, त्यसैले पत्थर बुद्धि बन्यौ। अब ज्ञान रत्न टिपेमा तिमी पारस बुद्धि बन्छौ। भक्ति मार्गमा त अनेक नाम अनेक चित्र बनाएर राखेका छन्। वास्तवमा लक्ष्मीनारायण वा पारसनाथ एउटै हुन्। नेपालमा पशुपतिनाथको मेला लाग्छ, उहाँ पनि पारसनाथ नै हुनुहुन्छ नि। अच्छा, मिठे मिठे सिकिलते बच्चाहरूप्रति मातपिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको पनि रुहानी मातपिता बापदादालाई याद प्यार गुड मर्निङ नमस्ते बाबा नमस्ते।
धारणाको लागि मुख्य सार पहिलो पोइन्ट छ, बाबाले जुन ज्ञान रत्न दिनुभएको छ त्यही टिप्नु छ, पत्थर होइन। देह इमानको कडा बिमारीबाट स्वयंलाई बचाउनु छ। 2 नम्बर, आफ्नो ब्याट्रीलाई फुल चार्ज गर्नको लागि पावर हाउससँग बाबासँग योग लगाउनु छ। आत्म अभिमानी रहने पुरुषार्थ गर्नु छ, निर्भय बन्नु छ। वरदान, दातापनको भावनाद्वारा इच्छा मात्रम अविद्याको स्थितिको अनुभव गर्ने तृप्त आत्मा भव। दातापनको भावनाद्वारा इच्छा मात्रम अविद्याको स्थितिको अनुभव गर्ने तृप्त आत्मा भव। सदा एक लक्ष्य होस्, हामीले दाताको बच्चा बनेर सर्व आत्माहरूलाई दिनु छ। दाताको भावना राख्नाले सम्पन्न आत्मा बन्छौ र जो सम्पन्न हुन्छन् उनीहरू सदा तृप्त हुन्छन्। म दिने दाताको बच्चा हुँ, दिनु नै लिनु हो, यही भावनाले सदा निर्विघ्न इच्छा मात्रम अविद्याको स्थितिको अनुभव गराउँछ। सदा एक लक्ष्यतिर नै नजर रहोस्, त्यो लक्ष्य हो बिन्दु र अरू कुनै पनि कुराको विस्तारलाई हेर्दा पनि नहेर, सुन्दा पनि नसुन। स्लोगन छ, बुद्धि वा स्थिति कमजोर छ भने त्यसको कारण हो व्यर्थ सङ्कल्प। बुद्धि वा स्थिति कमजोर छ भने त्यसको कारण हो व्यर्थ सङ्कल्प। अव्यक्त इसारा, अब सम्पन्न वा कर्मातीत बन्ने धुन लगाऊ। अब सम्पन्न वा कर्मातीत बन्ने धुन लगाऊ। कर्मातीत बन्नको लागि कर्महरूको हिसाब किताबबाट मुक्त बन। सेवामा पनि सेवाको बन्धनमा बाँधिने सेवाधारी होइन, बन्धन मुक्त बनेर सेवा गर, अर्थात् हदका रोयल इच्छाहरूबाट मुक्त बन। जसरी देहको बन्धन, देहको सम्बन्धको बन्धन, त्यसै गरी नै सेवामा स्वार्थ, यो बन्धनले पनि कर्मातीत बन्नमा विघ्न पार्छ। कर्मातीत बन्नु अर्थात् यस रोयल हिसाब किताबबाट पनि मुक्त हुनु। अच्छा, हजुरहरूको सारा दिन शुभ रहोस्। ओम शान्ति।